सुदूरपश्चिमबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने एमालेका अधिकांश सांसद तत्काल माधव कुमार नेपाल समूहले खोलेको नयाँ पार्टीमा नजाने भएका छन्। विगतमा माधव समूहमै रहेका सुदूरपश्चिमका सांसदले हिजो दर्ता भएको नेकपा एमाले समाजवादी पार्टीमा तत्काल नजाने संकेत गरेका हुन्। पार्टीको केन्द्रीय समितिमा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने दुईजना सांसद मात्रै परेका छन्। डोटीका प्रेम आले र डडेलधुराकी निरादेवी जैरू मात्रै केन्द्रीय समिति सदस्यमा परेका हुन्। विगतमा माधव समूहमै रहेका एमाले उपाध्यक्ष भीम रावल, उनी निकटका झपट रावल, दीपक प्रकाश भट्ट, देउवालाई विश्वासको मत दिएका लक्ष्मी कुमारी चौधरी, बिना बुढाथोकी लगायत तत्काल नयाँ पार्टीमा नजाने भएका हुन्। प्रतिनिधि सभामा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने एमालेका 16 सांसद छन्, जसमध्ये विगतमा ओली पक्षमा 9 जना र माधव नेपाल पक्षमा 7 जना खुलेका थिए। डोटीका आले र डडेलधुराकी जैरू बाहेक अछामका भीम रावल, कैलालीकी लक्ष्मी कुमारी चौधरी, कैलालीका झपट रावल र कञ्चनपुरका दीपक प्रकाश भट्ट नेपाल पक्षमा थिए। तर आले र जैरू बाहेक विगतमा माधव समूहमा रहेका अन्य सांसद अहिले नयाँ पार्टीमा नगएका हुन्। कैलालीबाट निर्वाचित नारदमुनि राणा, बझाङका भैरवबहादुर सिंह,
एसएनएस मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईहरूकै सहर धनगढीमा यही साउन 29 गतेदेखि सञ्चालनमा आउँदै चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।
कञ्चनपुरका नरबहादुर धामी, बाजुराका लालबहादुर थापा, बैतडीका दामोदर भण्डारी, दार्चुलाका गणेश ठकुन्ना र अछामका यज्ञ बोगटी ओली पक्षमा छन्। यस्तै समानुपातिक तर्फका कञ्चनपुरकी निरूपाल र बझाङकी आशा विक ओली पक्षमा छन्। यस्तै नयाँ पार्टीको केन्द्रीय समितिमा 2 सांसद बाहेक अन्य 5 जना पनि परेका छन्। भानुभक्त जैसी, पूर्णा जोशी, माया भट्ट, उर्वादत्त पन्त र मदन कुमारी शाह गरिमा केन्द्रीय समितिमा परेका हुन्।